जनदबाबबाट गिरफ्तार गर्यो भने परतिर पुर्याएर त्यहीँबाट छोडिन्छ। अनि प्रहरीको भूमिका यो सबै क्रियाकलापमा कोही गम्भीर घाइतेहरू टिचिङ हस्पिटलमा ल्याइएको छ। दोलखामा हिजो बेलुका मात्रै त्यस्तो घटना घटाइयो। कोही घाइते उहीँ उपचारमा छ। एकजना व्यक्तिको तत्कालै मृत्यु, मारिए एकजना व्यक्ति। र सत्ता पक्षीय भएको हुनाले अपराधीहरू निर्वाध ठुलो कुरा गरेर हिँडिराखेका छन्, घुमिराखेका छन्, मतलबै छैन। बाजुरामा, बझाङमा, रुकुममा, स्याङ्जामा नेकपा एमाले माथि हमला भइरहेको छ, सत्तासीनहरूबाट हमला भइरहेको छ, सत्ताधारी दलहरूबाट हमला भइरहेको छ। र यदि निर्देशन थिएन भने एकाध ठाउँमा कुनै घटना छिटपुट घट्यो भने त्यसपछि यस्ता घटना नगरून् भनेर सत्तासीन दलहरूले रोक्थ्यो होला। घटनाका प्रकृति झन् झन् गम्भीर बनेर गएका छन्। धेरैजना, एकजना मारिए, अरू धेरैजना गम्भीर घाइते छन् दोलखामा। र माओवादी केन्द्रका नेताहरू त्यसमा सरिक छन्, संलग्न छन्। प्रहरीको दुरुपयोग गरिएको छ त्यहाँ। प्रहरीले निष्पक्ष भूमिका खेलेको छैन। शान्ति सुरक्षा कायम गर्ने सरकारी दायित्व सरकारले पुरा गरिरहेको छ। अनि यस्ताहरूका हातबाट, यस्ताहरूको सरकारबाट देश कता जाने? अदालतले भनेअनुसार फैसला गरेन, आफूले भनेअनुसार फैसला गरेन भने महाभियोग लगाउने, महाभियोग लगाइहाल्छ। पुलिसलाई थर्काएको हुन्छ त्यहाँ। प्रधान न्यायाधीशलाई त महाभियोग लगाउनेले अरूलाई के गर्ला? डिआइजीलाई बिना पुर्जी समाउनेले अरूलाई के गर्ला? एमाले जस्तो मजबुत पार्टीका कार्यकर्ताहरूमाथि हत्या हुन्छ, हमला हुन्छ भने अरूको हालत के होला? आतंकको राज सिर्जना गर्न खोजिएको छ देशमा। आतंकका छाया मुनि देशलाई फेरि दबाउन खोजिएको छ। अब हिजो त तपाईँहरूले सुन्नुभयो होला, संवैधानिक हिसाबले भुलचुकले भए पनि पद ओहदामा पुगेका उग्रपन्थीहरू अदालत बहिष्कार गर्न हिजो पनि गरे। हिजो मात्रै उनीहरू सरकारमा पुग्नु त भुलचुकै हो, दुर्भाग्य हो देशको। यस्ताहरू सरकारमा पुग्नु, सरकारको नेतृत्वमा पुग्नु, भुलचुकले भए पनि त्यो ठाउँमा त पुगे, त्यस ठाउँको मर्यादा त राख्नुपर्छ। कानुनी राज नमान्ने महान्यायाधिवक्ता कार्यालय अदालत बहिष्कार, अदालतमा न्यायाधीशहरू सेटिङमा चल्नुपर्छ भन्ने माग, सेटिङमा नचलेमा अनेक समस्या खडा गर्ने, बेन्च बहिष्कार गर्ने, आन्दोलनमा उत्रिने, नारा जुलुस तालाबन्दी सब गर्ने महान्यायाधिवक्ताको नेतृत्व। के हालत छ? बारको हालत त्यस्तै छ, धेरै नभनौँ। अब सभामुख के गर्न चाहिरहनु भएको छ सभामुखले, म बुझिरहेको छैन। प्रमुख प्रतिपक्ष, सशक्त प्रमुख पक्ष प्रतिपक्ष इतिहास बोकेको पार्टी सदनको कारवाहीको प्रारम्भमा उठ्यो। सधैँ एकजना सांसद उठ्यो भने मान्य सदस्यहरू संसदको कारवाही अवरुद्ध भयो, चल्दैन, स्थगित गरिन्छ।